नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ। आजको श्रृङ्खलामा हामीले डिभी लोटरी पर्यो भने कस्तो प्रकारको लेटर आउँछ भन्ने विषयमा चर्चा गर्नेछौँ। साथै डिभी पर्दा ख्याल गर्नुपर्ने कुराहरू समेत समेट्नेछौँ। त्यसैले भिडियोमा एउटा लाइक गर्न नभुल्नुहोला। विषयवस्तुमा प्रवेश गर्नु पूर्व हामीले उपलब्ध गराउने सुविधाहरूको बारेमा चर्चा गरौँ। विदेश जानको लागि CV, cover letter, police report जस्ता डकुमेन्टहरू बनाउनु परेमा यसै भिडियोको डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो नम्बरमा सम्पर्क गर्नुहोला। डिभी लोटरी 2025 को रिजल्ट वैशाख 22 अर्थात् अबको 2 दिनभित्रमै आउँदैछ। रिजल्ट आइसकेपछि हामीले समेत हजुरहरूको डिभी लोटरी चेक गरिदिने व्यवस्था मिलाउनेछौँ। त्यसैले च्यानललाई समेत सब्सक्राइब गरिराख्नुहोला। अघिल्लो अघिल्लो वर्ष जस्तै यो वर्ष पनि नेपालबाट करिब 3500 जति सङ्ख्यालाई डिभी पर्नेछ। रिजल्ट आइसकेपछि डिभी लोटरीको आधिकारिक वेबसाइटमा गई आफ्नो कन्फर्मेसन नम्बर टाइप गरी रिजल्ट हेर्न सकिन्छ। यदि सेलेक्ट हुनु भएन भने based on the information provided the entry has not been selected for the further processing for the electronic diversity visa program at this time भनेर देखिन्छ। तर डिभी लोटरीमा सेलेक्ट हुनुभयो भने यस्तो प्रकारको पेज खुल्छ। टपको दायाँतर्फ United States Department of State Kentucky Consular Center लेखिएको हुन्छ, जुन ठाउँमा तपाईहरूले भरेको फर्महरू रेन्डमली सिलेक्ट हुने गर्छ। बायाँतर्फ भने तपाईहरूको एड्रेस र नेम राखिएको हुन्छ। यहाँ प्राइभेसीको कारणले नेमहरू ब्लर गरिएको छ र तल you have been randomly selected for the further processing in the diversity immigrant visa program for the fiscal year भनेर लेखिएको हुन्छ र अन्य जानकारी समेत राखिएको हुन्छ। जस्तै यहाँ लेखिएको छ, selection does not guarantee that you will receive a visa because the number of applicant selected is greater than the number of visas available. यसको मतलब यो लेटर आउँदैमा वा डिभी पर्दैमा अमेरिकाको भिसा लाग्छ नै भन्ने हुँदैन, किनभने विश्वभरबाट 55,000लाई भिसा दिने व्यवस्था भए पनि यो लेटर भने करिब 80,000 जति सङ्ख्यालाई पठाउने गरिन्छ। त्यसैले यो लेटर आइसकेपछि पनि धेरै कुराहरूले भिसा लाग्ने वा नलाग्ने निर्धारण गर्छन्। जस्तै केस नम्बर अगाडि हुने र सबै डकुमेन्टहरू समयमै पेश गर्न सक्ने व्यक्तिहरूको भिसा लाग्ने चान्स धेरै हुन्छ भने केस नम्बर पछाडि हुने व्यक्तिहरूको भिसा लाग्ने चान्स कम हुन्छ। त्यसैले केस नम्बरको धेरै ठुलो भूमिका हुन्छ। हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। डिभी लोटरीसँग सम्बन्धित अन्य जानकारीहरू हेर्नको लागि स्क्रिनमा देखिएको प्लेलिस्ट क्लिक गरी हेर्नुहोला। हजुरहरूलाई professional CV, cover letter, police report जस्ता डकुमेन्टहरू बनाउनु परेमा यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो फेसबुक पेज इफर्म्स नेपाल वा वाट्सएप नम्बरमा मेसेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। धन्यवाद।